अहिले धेरैजसो बाढी पीडितहरू, पहिरो प्रभावितहरू बिचल्लीमा परेका छन्। उनीहरू राहत र पुनर्स्थापनाको पर्खाइमा छन्, तर सरकार उनीहरूसम्म पुग्न सकिराखेको छैन। राहत र पुनर्स्थापनामा सरकारको गति निकै सुस्त छ। कतिपय घाइतेहरूको अवस्था भने निकै गम्भीर छ। उनीहरू सरकारसँग सहयोगको याचना गरिराखेका छन्, सरकारको सहारा खोजिराखेका छन्। गत साताको बाढी र पहिरोले काभ्रेमा भौतिक मात्र नभएर मानवीय क्षति पनि ठूलो भयो। अहिले हाम्रा सहकर्मीहरु काभ्रेका विभिन्न ठाउँमा पुगेर त्यहाँको अवस्थाबारे रिपोर्टिङ गरिरहेका छन्। काभ्रेको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, तपाईँ अहिले काभ्रेको कुन ठाउँमा हुनुहुन्छ र आज दिनभर रिपोर्टिङका क्रममा काभ्रेको कुन कुन ठाउँ पुग्नुभयो, त्यहाँको बाढी पीडितहरूको अवस्था, पहिरो पीडितहरूको अवस्था कस्तो पाउनुभयो?
विनयजी, म यतिखेर काभ्रे नवबुद्ध नगरपालिकाको चरङ्गे फेदी भन्ने स्थानमा छु। मेरो पृष्ठभूमिमा देखिन्छ यो एउटा घर छ। यस्ता घर यहाँ करिब 20-25 वटै घर छन्। त्यसमध्ये केही घरहरूलाई रोसी गाउँपालिकाबाट आएको पहिरोले यो स्थानमा करिब 20-22 जनाको बसोबास रहेको ठाउँ पनि हो यो। तर अहिले घरहरू पूर्ण रूपमा क्षति छन् भने अधिकांश घरहरू आंशिक रूपमा क्षति छन्। केही घरमा बस्न हुनेछन् तर त्यो घर बस्न लायक छैन। अहिले म स्थानमा छु। आज हामी निस्किएर हाम्रो कान्तिलेबाट निस्किएर जब काभ्रेतर्फ आयौँ, बाटोमा यो जुन बीपी राजमार्ग छ, बीपी राजमार्गको जहाँबाट पहिरो बाढी र पहिरोले गर्दा बाटो अवरुद्ध भएको स्थान छ, हामी त्यहाँसम्म पुगेर फर्किने काम भयो। त्यो भनेको नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सिमाना पनि हो। हामी त्यहाँसम्म जुन चौकी डाँडा भन्छ, हामी त्यहाँसम्म पुगेर फर्क्यौँ। त्यसपछि हामी गाउँ पस्न थाल्यौँ। गाउँ पस्दाखेरि भयावह अवस्था छ। पहिरोका कारण, खोल्साका कारणले गर्दाखेरि यो ठाउँमा फेरि पनि मान्छे बसेर म यहीँनिर फेरि पनि म यसलाई यो ठाउँलाई उपयोग गर्छु र म यहीँनिर जीविकोपार्जन गर्न सक्छु भन्ने जुन मानिसमा एउटा बल छ, त्यो आत्मबल हराइसकेको महसुस गरेका छौँ। क्षत विच्छेद छन्, प्राय नै नगरपालिका, प्राय नै गाउँपालिकाहरू क्षत विच्छेद छन्। अधिकांश पहाडी गाउँपालिका, पहाडी नगरपालिका पनि हो यो काभ्रे पलाञ्चोकका यी स्थानीय तहहरू। नवबुद्धको कुरा गर्ने भए पनि वा रोसीको कुरा गर्ने भए पनि वा अन्य कुरा गर्ने हो भने पनि, अन्य स्थानीय तहको कुरा गर्ने हो भने पनि यहाँ अत्यन्तै दर्दनाक स्थिति छ। केही स्थानीय तहमा त आफ्ना जनप्रतिनिधिहरू त्यहाँसम्म पनि पुग्न सकेका छैनन्। तपाईँलाई उदाहरण दिउँ, केही नगरपालिका, केही गाउँपालिकाका प्रमुखहरू पहिरो जानुभन्दा, बाढी जानुभन्दा अगाडि काठमाडौँ आउनुभएको थियो। अहिले त्यहाँसम्म जाने उपाय छैन। त्यो महाभारत गाउँपालिका हो। महाभारत गाउँपालिकाका अध्यक्षको टोली यहीँनिर, अर्थात् भनौँ जुन बीपी राजमार्ग सुरु भएको छ भत्किन, त्यो ठाउँमा आएर बीपी राजमार्गलाई कसरी बनाउन सकिन्छ भनेर र अर्को उहाँ रोसी खोलामा पुल बगाएको कारण त्यो पनि वैकल्पिक पुल बनाउन सकिन्छ भनेर त्यो प्रयत्नमा लागेको देखियो। यसरी आफ्नै गाउँपालिकासँग आफ्ना गाउँपालिकाका अभिभावक पनि त्यो स्थानसम्म जान नसक्ने, सञ्चार छैन, विद्युत छैन, टेलिफोन छैन, इन्टरनेट छैन। त्यसले गर्दाखेरि क्षति कति छ भन्ने कुरा त्यहाँका जनप्रतिनिधिलाई थाहा छैन। त्यस्तै त्यो भएको कारणले गर्दा काभ्रेको दृष्टिकोणबाट वा भनौँ यो स्थानको दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्तै दर्दनाक स्थिति छ र नागरिकहरू फेरि यहीँनिर म फेरि यही ठाउँमा बस्छु भनेर कल्पना गर्न सम्म पनि स्थिति छैन।
पीडितहरूको त हरि बिजोग नै देखियो। पीडितहरू अहिले कसरी बसिराखेका छन्? उनीहरूको खाने व्यवस्था, बस्ने व्यवस्था, उचित वासस्थानको व्यवस्था कसले गरिराखेको छ?
अधिकांश हामी गएका स्थानको कुरा गर्ने हो भने त उहाँहरू आफै नै त्यसको चाँजो पाँजो मिलाउनु भएको छ। अहिले म जुन स्थानमा छु त्यहाँ करिब 20 घर थियो। यहाँका पीडितहरू अहिले एउटा घरमा आश्रय लिएर बस्नु भएको छ। त्यो घर थोरै क्षति त त्यो घर भएको छ, तर बस्न मिल्ने गरेको क्षति छ। करिब 4-5 परिवार, 3-4 परिवार त्यहाँ बस्नु भएको छ। राहत सामग्रीहरू कहीँबाट आएको छ, त्यो सङ्घ संस्था हुनसक्छ, स्थानीय तह हुनसक्छ, त्यो राहत सामग्रीहरू लिएर आएर उहाँहरू खाइपी गरेर बस्नुभएको छ। यस्तो पनि स्थिति देखियो। नवबुद्ध नगरपालिकाकै कुरा गर्ने हो भने अन्य यो पहिरो गएको स्थानमा उहाँहरूसँग घर पनि छैन, उहाँहरूको बारी पनि छैन, पाक्न लागेको धान बगाएको छ, सर सम्पत्ति केही पनि छैन र उहाँहरू अहिले अर्कैको घरमा, आफ्नो घरमा आश्रय लिएर बस्नुभएको छ। हामी यहाँ केही नजिकमा रोसी खोला केही पेरिफेरीमा छौँ। रोसी खोलामा हामीले यहाँबाट देख्दा मात्रै करिब 25वटा घरहरू ढलेको अवस्थामा देख्यौँ। त्यसमा नवबुद्ध।
हुन्छ विकासजी, जानकारीका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो सहकर्मी विकास आचार्य, काभ्रेको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै।